Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new.
म खुसी हामीसँग आएछ।
कसले आफ्नो दुःख सुख साटेर बस्ने मान्छेलाई कसले मार्छ र? भए आज म र छोरी नारायणीमा आम्बलेर मरिदिन्थ्यौँ। सबै मेरो सुन चाँदी गहना, सबै मेरो सम्पत्ति सकेर सबै आज यसको सासूले मास्टर प्लान बनाएर।
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज म चितवनको न्यू रोडमा आइरहेको छु। यहाँसम्म म काठमाडौँदेखि हिजो राति 8-9 बजीसम्म यहाँ आइपुगेँ र अहिले बिहानै यहाँ एउटा यस्तो स्थानमा आइपुगेको छु जहाँबाट एउटा भिडियो लिक भएको थियो। एउटा सानो बच्चीले रुँदै रुँदै मेरो बाबालाई खोजिदिनुहोस्, मेरो बाबा फर्केर आउनुहोस् भन्दै आधा रातमा पोस्ट गरेको एउटा भिडियो थियो। स्नेहा पौडेलले गर्नुभएको थियो। उहाँको ड्याडी ईश्वरी राज पौडेलले घर छोडेको धेरै दिन भइसक्यो र उहाँ कन्ट्याक्टलेस भएको कारणले गर्दाखेरि मेरो ड्याडीलाई खोजिदिनुहोस् भनेर रुँदै रुँदै गरेको एउटा बच्चीको भिडियोले मेरो मन छोयो र म वास्तविकता के हो भनेर बुझ्नको लागि आज उहाँको घरसम्म आइपुगेको छु। उहाँको घर चितवनको न्यू रोडमा पर्दो रहेछ। डेरा, घरभन्दा पनि डेरा हो, उहाँहरूको दुईवटा रुम रहेछ र रुमको हालत पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। एकदमै बिजोग बिजोग अवस्थामा छ। उहाँको छोरी स्नेहा पौडेल र उहाँको वाइफ हुनुहुन्छ। हामी उहाँसँगको कुराकानी तपाईँहरू समक्ष राख्नेछौँ। के हो वास्तविकता र के कारणले गर्दाखेरि त्यो भिडियो लिक भयो, वास्तविकता के भएर उहाँको हस्बेन्डले छोडेर जानुभयो, त्यो कुरा तपाईँहरू माझमा राख्दैछु। सर्वप्रथम त स्वागत छ तपाईँहरू दुवैजनालाई है।
नमस्कार।
अलिकति म मम्मीबाटै बुझ्न चाहन्छु सुरुमा, दिदी के भएको थियो खासमा, के भएर हजुरको हस्बेन्डले छोडेर जानुभयो?
त्यो त अब उहाँको मनको कुरा थाहा भएन म्याम। वास्तवमा हाम्रो घरमा ठ्याकठुक पर्ने नि उहाँ चाहिँ के भने एकदम मदिरापान चाहिँ एकदम धेरै गरिसिन्थ्यो है। अनि बिहानै रातभरि टिपमा गएपछि बिहान आउनु छ भने पनि बिहानै मदिरापान त गरेर आइहाल्छिन्थ्यो। अनि यस्तो नगरिस्यो, यस्तो गर्न हुन्न, इज्जतमा बस्नुपर्छ, काम ठुलो सानो जस्तो भए पनि हामी राम्रोसँग उ गर्नुपर्छ, हामी एकचोटि परिवारबाट यसरी एक्लो भएको मान्छे अगाडि बढ्नुपर्छ, त्यही कुराहरू हुन्थ्यो। अरू खास त्यस्तो नराम्रो कुरा केही पनि हुन्थेन। हजुरले त्यो घर छोड्ने दिनमा पनि राति साँझको टाइममा गएर सब्जीहरू किनेर लिएर आइयो। अनि भुजा खाएर जाने बनाम कि हजुर गइसिन्छ भनेर मैले सोधेँ। म पछि खाना खान आउँछु पछि भन्छु, हजुरको फेरि पछि आउँछु भनेपछि ल ठिकै छ भने म आफू खानासाना बनाएँ, बच्चालाई खाना दिएँ। अनि उहाँले बेला बेलामा फोन गर्सिन्थ्यो, 25-30 मिनटमा फोन गरेन भने किन फोन नगरेको, कहाँ छौ तिमीहरू भनेर फोन आउने जाने त्यस्तो भइरहेको थियो। हजुरको बच्चालाई खाना दिएर म सुतेछु। 11 बजे उहाँले फोन गरिसकेछ, 11 बजेर कति 14 मिनट जाँदा फोन गरिसकेछ। अनि सुत्यौ भने हजुर भने। अनि खै टिप पनि ए गाडी दसैँ तिहारमा आउने चाडबाडको आउने मान्छे नि आइसके, जाने मान्छे नि गइसके, अब टिप पनि केही छैन, म 1-2 बजेतिर आउँछु भनेर राम्रैसँग कोही घर कल झगडा केही होइन, मसँगै छ त्यो, म हजुरलाई नै सुनाउन सक्छु। अनि त्यसपछि म फेरि निदाएछु। निदाएपछि यो छोरीले पनि रातिको टाइममा उठे पनि जतिखेर पनि पापालाई फोन लगाउने, उहाँले नि गर्ने, त्यस्तै चलिराख्ने सधैँ। अनि मामा मलाई सुसु आयो भन्यो। हजुरको 3 बज्न त्यस्तै 15-20 मिनट बाँकी थियो होला। अनि सुसु गराएँ, ल्याएपछि छोरीले फोन लगायो, लगाएको फोन अफ थियो। त्यसपछि फोन अफको अफ अफको अफ भन्छ। अनि म फोन गर्दा एकदम आत्तिँदै बाहिर गएँ। बाहिर गएर रेलिङबाट यसरी तल हेरेँ, देखियो आधा गाडी ट्याक्सी आधा देखेँ। आधा ट्याक्सी देखेपछि हजुरको मैले आमा ट्याक्सी त छ, अन्त अर्को रुममा सुतिसकेछ क्या हो, मलाई आज चाबी नि खोल भन्छेन, 1-2 बजी आउँछु भने मान्छे 3 बजिसकेछ भने। अनि त्यसपछि म गएर हेरेँ, अर्को रुममा देखिनँ। नदेखेपछि मैले दौडिँदै तल गएर च्यानल गेट खोलेँ। च्यानल गेट खोलेर अनि म गएर गाडीबाट पुगेँ। गाडी ड्राइभर सिटलाई यसै हात मात्रै लगाएको थिएँ, यता आयो ढोका, ड्राइभर सिटको ढोका खोलियो। अनि यसरी खोलेपछि हजुरको भित्र यसो हेरेको चाबी चाहिँ अन अफ गर्ने ठाउँमै चाबी रहेछ।
अनि चाबी त्यहीँ रहेछ। अनि मैले यताउता हेरेँ, हेरेपछि अनि मलाई कस्तो टेन्सन लाग्यो। अनि मैले एकजना बाबु थियो प्रेम भन्ने, उसको नम्बरबाट लागेन भने त्यसको नम्बरबाट फोन हुन्थ्यो। मैले प्रेमलाई भन्नेलाई फोन गरेँ, बाबु तिमीले अङ्कललाई देख्यौ भने। अङ्कल चाहिँ एकजना रमेश भट्ट भन्ने छ, त्यो पनि ड्राइभरै हो। अनि त्यो पनि एकदम धेरै रक्सी पिउने, एकदम धेरै अत्याधिक, हजुरले बुझ्न सकिन्छ, ऊ मदिरा नभई बस्नै सक्दैन। अनि त्यसलाई त्योसँग हुनुहुन्थ्यो अङ्कल भनेर भन्यो। अनि मैले अहिले त्यसलाई फोन गर्दिनँ, त्यो रक्सीमा छ पक्का, अहिले म गर्दिनँ हजुरको उसमा गरेँ। त्यो प्रेमसँग कुरा गर्दा गर्दै 3 बजेर 35-36 मिनट गयो। अनि मैले एकचोटि वडा कार्यालय, मलाई डर लाग्यो, रक्सी धेरै खाएर बस्नु डर लाग्यो। अनि वडा प्रहरी कार्यालयमा फोन गरेँ, सर मेरो हस्बेन्ड यस्तो यस्तो यति बजे लास्ट फोन भएको, म निदाएछु अहिले, यसरी गर्दाखेरि उहाँको फोन अफ छ सर, गाडी र चाबी यहीँ छ भनेर भने। अनि मैले गाडी र चाबी यहीँ छ भनेपछि सरले भन्नुभयो तपाईँ ट्याक्सी पार्कमा जानु, अनि त्यो पुलनिर हाम्रो गाडी छ त्यहाँ सोध्नु भने। रातिको बेलामा मैले यो बच्ची लिएर त्यसरी जानु ठिक मानिनँ, म बसेँ। भोलिपल्ट बिहान 10 बजे गएँ म्याम। 10 बजे गएर सोद्धा सरले ऊ फोटोहरू दिन भन्नुभयो। अनि उहाँले भन्नुभयो तपाईँ 12 घन्टा 24 घन्टा चुप लाग्नुहोस्, आफन्तकोमा हो कि। सर मान्छेलाई कोही हुनु छ भने 12-24 घन्टामा त के अहिले भर्खर पनि हुन्छ, किन हजुरले त्यति लामो ऊ गर्सेको भन्दा। अनि मैले भनेर आएँ। आएपछि मन मानिनँ, म घर गएँ सोध्नलाई। घर जाँदा बुवा एउटा 86 वर्ष भएको एउटा बुढो बुवा, बुढो आमा पनि बुढो, एकदम बुढी हुनुहुन्छ। गएर सोधेँ, ए बुवा हजुरको छोरा यस्तो यस्तो हुनुभयो भनेर भनेको मैले। अनि उहाँले भन्नुभयो हामीलाई थाहा छैन, 13-14 वर्ष कति वर्षदेखि तिमीहरू सँगै छौ, तिमीहरूले मार्यौ होला, तिमीहरूले उ गर्यौ होला, कसले आफ्नो दुःख सुख साटेर बस्ने मान्छेलाई कसले मार्छ र। अनि त्यस्तो कुरा सुनेपछि मेरो मनमा लाग्यो यिनीहरूले पक्कै नै, मैले त्यही बेलामा मलाई डाउट भइसक्यो कि अनि यिनीहरूले नै हामीलाई यस्तो गर्न खोजेको, बार बार यस्तो गरिराख्ने, यस्तो सिकाइरहने कारणले गर्दाखेरि पक्कै पनि अनि यिनीहरूले उ गरेछ कि जस्तो लाग्यो। अनि गएर जिप्रकामा दिएँ, कहाँ कहाँ दिनुपर्छ दिएँ, पुलिसमा जा, अदालत अड्डा अदालत जा भनेपछि म आएँ। आएर जिप्रकामा मैले हराएको यस्तो यस्तो भनेर दिएँ। भोलिपल्टदेखि यो बच्चा रोछ। मैले बिहान उठेर बेलुका 7-8 बजेसम्म मैले खोज्नै हिँडेछु, बच्चालाई ज्वरो आएछ, उ गरेछ। अनि पुलिस उसमा गएर पनि अदालत पठाउनु भयो, लास्ट कल डिटेल निकाल्न पर्छ भनेर कहिले अदालत गएछु कहिले कता गएछु। गर्दा गर्दै हजुरको केही सिप नलागेपछि मलाई त्यो छोरीले फोन गर्यो भने तेरो बाउ थाहा छैन, अब त भेटिन्छ भन्ने त उनै नगर, फर्किन्छ भने उनै नगर भनेपछि त मान्छेलाई यस्तो वर्डहरूले थाहा हुन्छ कि उनीहरूकैमा छ भन्ने मलाई एकदम स्योर भइसके। सक्दा सक्दै पनि एक कल फोन नगरिदिएको कारणले गर्दा मैले त्यो भिडियो, नानु बिरामी थियो अनि चाहिँ त्यो भिडियो हाल्न म बाध्य भएँ। भिडियो जब राति हजुरको 11:30 12 बजीतिर जब हालेँ, त्यो हालेपछि बल्ल बिहान 7 बजे उहाँ आफैले फोन गरेर अनि के छ, खुब राम्रो गरेछ नि होइन भन्ने कुरा भयो। अनि के गर्ने, एउटा उपाय त गर्नु पर्यो, के गर्ने, हामी मरेर भएन, जाने बेलामा एक पैसा छोडेर हाम्रो बन्दोबस्त गरेर 1 महिना घुम्न 2 महिना घुम्न गइदिएको भए नि हुन्थ्यो। किस्ताको गाडी यसरी फालेर यसरी हिँड्ने हो, यस्तो हो, मान्छेलाई चाहिँ मानसिक टर्चर दिने हो, बच्चाको यस्तो दिमागमा यस्तो गर्ने हो भनेर मैले यस्तो कुरा गर्दाखेरि अझै उनीहरू एकजुट भएको जसरी अझै त्यस्तै त्यस्तै नराम्रो नराम्रो कुराहरू गर्न थालेपछि मैले फोन राखेँ। चौकीमा आइज, म चौकीमा आउँछु भने ठिक छ, मैले निवेदन दिएछु हरायो भनेर, म आउँछु भने हजुरको। अनि चौकी गएँ। गएपछि मैले चौकीमा उहाँले चाहिँ अर्को श्रीमती सहित अरू 2-3 जना अनि त्यस्तो लेडिजहरू गरेर लिएर आएको थियो। अनि त्यहाँ कुराकानी भयो। उनीहरूले चाहिने नचाहिने मलाई चौकीभित्रै पनि महिला सेलभित्रै पनि उनीहरूले मलाई यसरी झम्टिने उ गर्ने काम भयो। मैले महिला सेलमा भने, उहाँ सरहरूलाई भने, सर अब हस्बेन्ड भेट हुनुभयो, हामी यसरी बाहिर बस्न चाहन्नौँ, कहिले घर आउने कहिले जाने होइन कि म एक ठाउँमै थाहै भएर मेरो बच्ची लिएर म बस्न चाहन्छु, म उहाँको श्रीमती हो भने म पनि त उहाँकै उसमा ठाउँमा बस्न चाहन्छु भन्दा तेरो केही पनि छैन, तेरो केही अधिकार छैन, हामीले बच्चाहरूलाई उ गरिदिइसकेछौँ, बच्चाहरूको हो भन्ने जस्तो कुराहरू भयो। अनि मैले भने घरमा एक पैसा छैन, बच्ची बिरामी छ, दबाई खुवाउने पैसा छैन, यो बाबु आज बाबु नआएको भए आज म र छोरी नारायणीमा आम बलेर मरिदिन्थ्यौँ। यसले गर्दा मेरो माइती पनि सबै टाढा बनायो म्याडम। मेरो चितवन आस्था चोकमा बन्दै गरेको घर बेचेर पहिला बिजनेस टाढा गर गर भन्ने पनि यसकै स्वास्नी हो। सबै मेरो सुन चाँदी गहना सबै मेरो सम्पत्ति सकेर सबै आज यसको स्वास्नीले मास्टर प्लान बनाएर यत्रो वर्षदेखिको कदम बनाएर मलाई एउटा ठाउँ मात्रै चाहिएको थियो, नत्र त म आफू कतै टिचिङ गरेर पनि बसी पाल्थेँ। आज हामीलाई बाटोको धुलो जस्तो बनाएर यसरी गयो म्याडम। मसँग बिहे दर्ता छ, जन्म दर्ता छ, त्यो एउटा 85-86 वर्ष पुगेको एउटा बुवाले पनि आइजा लिएर आएर यहाँ एउटा छेउमा केही चाहिँदैन, एउटा सुत्ने ठाउँ मात्रै, त्यति अट्ने ठाउँ भयो त्यति भयो नि हुन्थ्यो, मलाई अरू केही पनि चाहिँदैन। आज हामीलाई यसरी बाटोमा यस्तो गरेर ऊ चाहिँ आफ्नो सेटिङ मिलाएर गयो। मैले कति रोएँ, महिला सेलमा पनि खुट्टा समाएँ, रोएँ, त्यहीँ गएर महिला सेलको सबसँग बुझ्न सकिन्छ प्लिज, म उसको स्वास्नी हो, ऊ पनि हो भने उसले हजुरहरूले उसलाई नै यहाँबाट बार बार भाग्ने कारण जिम्मा लगाएर हामीलाई लगेर एक ठाउँ दिनुहोस्। पहाड छ भन्यो, यहाँको छोराहरूलाई गरिदियो, पहाड छ, प्लिज मलाई पहाड अहिले नै लिएर गएर पहाडमा राखिदिए। म पहाड घरमा नि गएको म्याडम, वैशाखमा कुल पूजामा पहाड घरमा पनि गएको हो म, सबै गएको। तर आज मेरो इज्जतमा खेलबाड गरेको जसरी कोही यो कोही पनि होइन, मैले जित्छु भनेर आज यो छोरी कोही पनि होइन भनेर आज उसले यस्तो गरेर गएको छ। उसलाई झिकाएर उसको सामने सबै कुरा सोध्न सकिन्छ, उसको मनमा के छ त्यो त मलाई थाहा छैन। अब यहाँ सबै म जहाँ जहाँ बसेको छु, चितवन छोडेर गएबाट सुर्खेत हजुरले इन्भेस्टिगेसन गर्न गइस्यो, म कुन तरिकाले बसेको थिएँ भन्ने कुरा। सुर्खेतबाट उसले मलाई इन्डिया लग्यो, त्यो गाउँमा पनि मैले हजुरलाई भिडियो कल गरेर त्यहाँ गाउँलेलाई सबलाई भन्न सक्छु कि उनीहरूले बेटा आइज, यहीँ आइज भनेर सबैले उनीहरूले भन्छन् कि मलाई कसैले पनि यस्तो नराम्रो अहिलेसम्म हो। मैले दोस्रो बिहा गरेको हो, मेरो चनौली घर हो, मेरो दुईवटा छोराहरू थियो, मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो। मैले पहिला बिहा गर्दा पनि उहाँको ट्याक्सी थियो, हामी ट्याक्सीमा घर बनाउनलाई भरतपुर घर बनाउने सिलसिलामा आएर बसेको थियौँ। उसको ट्याक्सी हुनको कारणले हामी सामान लिँदा आउँदा बच्चाहरू यताउता गर्दा ल्याउने लाने जाने गर्थ्यौँ। आखिरमा हामीले पैसै तिरेर चढेका थियौँ। तर यसको श्रीमतीले त्यो बेलामा पनि घरमा फोन गरेर नराम्रो नराम्रो गरेर मेरो दाजुभाइले मलाई पिटेर गरेको कारणले पछि फेरि मेरो कारण तिमी बेइज्जत हुन पर्यो, म तिमीलाई नै बिहा गर्छु ठिक छ भनेर हामी बिहा गरेको, त्यो सबै थाहा छ।
दोस्रो बिहे चाहिँ किन गर्नुभयो खासमा? त्यो चाहिँ गर्नु नहुने थियो नि होइन त्यो बेलामा?
हजुर, त्यो बेलाको सिचुएसन त्यस्तै भयो सर। मैले भने नि घर बनाउनको लागि भरतपुरमा आएको थियौँ। त्यो बेलामा घर बनाउने सिलसिलामा मेरो माइती घर बाटो पारी मेरो घर यतापट्टि बन्दै थियो। हजुरको जस्तै अब घरमा उसको ट्याक्सी नै चलाउनुहुन्थ्यो मेरो नानीको पापाले। ट्याक्सी चलाउने, घरमा सामान चाहियो, यता चाहियो उता चाहियो, अनि ट्याक्सी चढ्थ्यौँ, बच्चाहरू सबैजना उ गर्थ्यौँ। ट्याक्सी चढ्ने आखिरमा हामीले पैसै दिएर चढ्थ्यौँ। ट्याक्सी चढ्नै पर्थ्यो, घरै नजिकै थियो भने चढिन्थ्यो, पैसै दिएर चढिन्थ्यो, त्यसै त चढिन्थेन। त्यो बेलामा पनि, त्यो बेलामा खास अनि उहाँकै घरबाट यस्तो कुराहरू निस्क्यो। उहाँको श्रीमतीले घरमा फोन गरिदिएर ए यसरी उ गरेछ, यस्तो नराम्रो सम्बन्ध, यस्तो छ उस्तो छ भनेको कारणले गर्दाखेरि लास्टमा यो कुरालाई इस्यु बनाएर ठुलो हुन पुग्यो। अनि त्यसपछि मैले मेरो नामबाट तिमीलाई बदनाम भयो, ऊबाट गल्ती भयो, उसले यस्तो भने ठिकै छ, म बिहा गर्छु तिमीलाई भनेर, अनि यही कुराको कारणले गर्दाखेरि बिहा भएको।
तपाईँले बिहा गरिसकिसकेपछि त्यस्तो तपाईँहरूको झगडा हुने त्यस्तो त्यस्तो भएको थियो कि थिएन?
नै झगडा त साधारण घरमा यताउता भइहाल्छ, कहिलेकाहीँ घरमा कहिले केहीको अपुगमा हुन्छ, कहिले उहाँले चाहिँ खास गरेर एकदम झगडा भन्ने चाहिँ उहाँले बिहान रक्सी खाएर आइदिस्यो भने चाहिँ मलाई त्यस्तो मन पर्दैन। त्योबाट चाहिँ मलाई घरमा फेरि भनाभन सुरु हुन्छ। अरू
के छ उता परिवारले तपाईँलाई एक्सेप्ट गरेको थिएन हो अहिलेसम्म?
एक्सेप्ट गरेको थिएन, गइन्थ्यो घरमा हजुरको 1 वर्ष 1.5 वर्षमा गइन्थ्यो, गएर 2-4 दिन बसिन्थ्यो, फेरि आफ्नै कामको सिलसिलामा फेरि हामी फर्केर आफ्नै ठाउँमा जान्थ्यौँ।
त्यो बेलामा तपाईँलाई अब जस्तो घरभित्र नपसाउने अथवा अलिकति हेला गर्ने त्यस्तो खालको थियो कि थिएन?
हजुर हजुर। नै नै अह, घरभित्र गइन्थ्यो, 6-7 दिन बसिन्थ्यो, फेरि आफू चाहिँ टाढा भएको कारणले कामको सिलसिलामा फेरि फर्केर गइन्थ्यो। म घरमै पर्मानेन्ट त्यहीँ बसेको चाहिँ थिएन, जे भए नि बिचबिचमा जाने आउने।
जस बिहा दर्ता गराइसक्नु भएको छ होइन?
हजुर हजुर, बिहा दर्ता गराइसकेको छु। यहाँ सबै छ हजुरको, यहाँ घरमै पस्न नदिएको भए घरभित्रै बसेर घरकै आँगनमा बसेर सबै दुई
उहाँ अर्को चाहिँ देखाउनुहोस् त उहाँको पहिलाको वाइफ।
यो ऊ हो, यो म हो, यो चाहिँ बुढो, 3टा छोराछोरी, अनि यस्तो यो सबै छ।
अर्कोपट्टि दुईटा हो।
हजुर, 2टा बाबुहरू हो, ए 3टा छोराछोरी अनि ऊ हो, सबैजना यो घरभित्रै खिचेको फोटोहरू हो, यो सबै छ। घरमा आउने जाने नभएको पनि होइन। कमाइ त कमाइ नै हुँदैन म्याम, यस्तो छ। अनि यो हातले अब कताबाट के दिने, कमाइ भए दिने त हो नि, कमाइ नै छैन। अब त्यो तरिका।
ट्याक्सी चाहिँ टोटल्ली ऋणमा लिनु भएको हो?
हजुर, सबै ऋण छ म्याम, म सबै देखाउँछु। भुइँमा सुत्थेँ हजुरको, यो अहिले फर्निचर हालेको छ नि, यो पनि हजुरलाई मैले सबै देखाइदिन्छु। यो पनि भर्खरै हालेको, यो पनि ऋणमै हो। यहीँ पेपर हेर त कता छ।
अनि उहाँको पहिला पनि ट्याक्सी थियो भनेर भन्नुभयो हजुरले भेट्दाखेरि पनि, त्यो बेला पनि ऋण नै रहेछ उहाँको, ऋणमै ल्याएर रहेछ।
खै त्यो थाहा छैन उहाँ, तर उहाँले जेठी श्रीमतीले अनि कराई मलाई लखाटी भनेर आउँदा चाहिँ घरबाट खाली चप्पल पनि नलगाइकन यो मुनलाइट गेस्ट हाउसको ऊ बाथरुमको चप्पल लगाएर आउनुभएको हो मसँग। ए यो फर्निचर पनि हेरिसै अस्ति भर्खरै लिएको हो किस्तामा।
तपाईँसँग अलिअलि सम्पत्ति थियो सुरुमा बिहा गर्दा भनेर भन्नुभयो, त्यो कति जति सम्पत्ति थियो अनि कसरी सिध्याउनु भयो त्यो सम्पत्ति चाहिँ?
हजुर हजुर। कति जति सम्पत्ति भन्नाले हजुरको त्यहाँ एउटा घर बन्दै थियो हजुरको, 4 कोठाको घर आस्था चोकमा, त्यो चितवन आस्था चोक है, भरतपुर आस्था चोकमा। अनि त्यहाँबाट हामीले बेचेर गयौँ 7.5 लाखमा, आजभन्दा धेरै वर्ष पहिला हो, 15 वर्ष करिब होला। अनि त्यही बेचेर त्यसैले बिजनेस सुर्खेत गएर त्यहीबाट बिजनेस गर्ने उ गर्ने त्यही।
के बिजनेस गर्नुभएको थियो?
हजुरको पहिला त्यहाँ चितवन ए फेन्सी कस्मेटिक राख्यौँ, अनि त्यहाँबाट पनि अनि अलिकति नहोला जस्तो भयो, अनि गेस्ट हाउस राख्छु भनेर चितवन मेन बजारमै गएर हजुरले सब बुझ्न सकिसिन्छ, चितवन गेस्ट हाउस राख्यौँ। अनि त्यसपछि फेरि मोबाइल दोकान राख्यो, एनएसके मोबाइल होइन, मोबाइल दोकान त्यो राख्यौँ। त्यहाँबाट पनि हजुर त्यस्तै गरेर घरमा फोन गर्ने उ गर्ने छोडिदे, त्यसको छोराहरूले हेर्छ, त्यसको आमा छोरीलाई छोडिदे, यस्तो समेत कुरा हुने। जहिले पनि घरमा गयो 2-4 दिन गयो, लडाइँ पऱ्यो, लडाइँ पर्ने झगडा गर्ने। अब त्यस्तो भएपछि अनि घरमा ठिकै हामी सानो टाढै बसौँ, टाढै बसौँ, यहाँ पनि अहिले पनि हामी अलग्गै बसौँ, डेरामा बसौँ, किन यहाँ बस्ने भनेर हामी यसरी बसिराखेको हो। ठिकै छ, बसिराखे पनि केही छैन। उहाँ कतै जान पर्दा कामले सधैँ घर बस्ने कुरा त आउँदैन, कामले 2 वर्ष 3 वर्ष जहाँ गए पनि एउटा मान्छेलाई मान्छेको जस्तो तरिकाले राख्न सक्नुपर्छ, मान्छेको जस्तो इज्जत त दिन पर्यो नि। अर्काको यो भनेको अर्काको इज्जतमा खेलबाड गरेको, एउटा बच्चालाई बच्चाको मानसिक तनाव दिएर सधैँ यस्तो गरेको त राम्रो पनि लाग्दैन र राम्रो पनि नहुने रहेछ। अहिले
योभन्दा पहिला पनि यस्तो खालको बिहेभियर गर्नुभएको थियो उहाँले?
सुर्खेतबाट घरबाट फोन गरेर उसले भनिदिएपछि त फ्याँकेर आइज न, तेरो सम्पत्ति हो र, के को माया गर्छस्, यस्तो हो सिकाउने, यस्तो भनिदिएपछि ऊ हिँडिदिन्थ्यो। तर मैले ठिकै छ, आफ्नो बाटो बिरायो, यस्तो नगरौँ, यस्तो नभड्किस्यो नगरिस्यो, गर्नपर्छ, अगाडि बढ्नपर्छ, सबै बच्चा बच्ची सबै मिलेर बस्नपर्छ भन्दाखेरि उहाँको चाहिँ त्यो दिमागमै नआउने हो कि अथवा घरमा अहिले लास्टमा उहाँले जति गर्नुभयो नि, यो गर्दा चाहिँ उनीहरूले जालसाजी गरेको रहेछ भन्ने कुरा बुझियो कि।
के जस्तो लाग्छ तपाईँलाई घर परिवारले चाहिँ किन तपाईँलाई यसरी तिरस्कार गर्यो, अहिले किन हस्बेन्ड चाहिँ तपाईँको साथमा हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मैले अहिले उहाँहरूले अस्ति पुलिस चौकीमा नि ल हामीलाई पनि एउटा घरमा ऊ गरिस्यो नि त, घरमा बस्ने बास दिस्यो गरेर हामी आफै खाम्ला भनेर भन्दा त्यो घर तेरो होइन, छोराहरूको उसमा गरिदिइसकेको छ, अन्त जहाँ जानुपर्छ त्यहीँ गयो हुन्छ। 26 गतेको दिनबाट यसरी हिँड्दा मलाई कस्तो लागेछ भने अनि वास्तवमा भने साँच्चै छोराहरूकै नाममा आफूले नलिकन केही पनि बच्चाहरूको नाममा ऊ गरिसकेको रहेछ, बकसपत्र गरिदिइसकेको रहेछ। त्यसको कारणले अब ऊ त बाउको हुनको नाताले अब म चाहिँ पाइहाल्छु, यिनीहरूले ठिकै हो, यिनीहरू पस्न पाउँदैन भनेको भनेर उनीहरू यो त्यही तरिकाले जालसाजी गरेर उनीहरू बलियो भएको भएर त्यस्तो गरेको होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि हस्बेन्डले जस्तो तपाईँलाई माया गरेर त्यो कन्डिसनबाट ल्याउनु भयो होइन, अनि ल्याइसकेपछि अहिले आएर चाहिँ किन यसरी चेन्ज हुनुभयो होला उहाँ?
खै म्याम, त्यो त मैले त्यो 11 बजे राति गरेको फोनबाट नि हजुर सुन्न सकिन्छ। कुनै रिस छैन उसको म प्रति, कुनै इख छैन, कुनै केही छैन उसले, त्यो पनि हजुरले सुन्न सकिन्छ। मैले केही बुझ्न सकेको छैन।
परिवारले नै उहाँलाई एकलौटी बनायो।
हजुर, मलाई एकदम त्यस्तो लाग्छ। कहिले हजुरले यहाँ वरिपरि पनि बुझिस्यो, म यहाँ बसेछु नि, सबलाई बुझिस्यो। उसले कति माया, आमा यो घरको कति रुनुभयो, ए नानु भने जाने बेलामा पनि छोरीलाई चुम्मा गर्ने, आउने बेलामा पनि चुम्मा गर्ने, जतिखेर पनि। अनि सानो यस्तो बनाऊ भन्ने, उस्तो बनाऊ भन्ने, घरमा त ठ्याकठुक अलिकति रक्सी खाइदिएपछि ठ्याकठुक हुन्थ्यो। मेन कुरा त्यस्तो कुराहरूमा ऊ हुन्थ्यो। अरू कुरा चाहिँ मलाई केही पनि बुझिनँ म्याम, उनीहरूले भित्र के बनाछन्, कस्तो गरेछन् त्यो त मलाई
भिडियो चाहिँ छोरीले आफैले बनाएर लगाएको भन्नुभयो है।
हजुर।
ओके, हामी अलिकति स्नेहासँग जोडिन चाहन्छौँ जो एकदमै सानो, कति वर्षको नानु?
10 वर्ष।
10 वर्ष। अनि तपाईँले भिडियो आफै बनाएर लगाउनु भएको हो?
हजुर।
के भयो तपाईँलाई, के लाग्यो त्यो बेलामा र त्यस्तो भिडियो पोस्ट गर्नुभयो?
के अरे अरू सबैले कोही हराउँदाखेरि केही हुँदाखेरि फेसबुकमा हाल्छिन्थ्यो, अनि त्यस्तो गरेपछि सबैले हेल्प गरेर आइसिन्थ्यो। सो मैले पनि मेरो पापा आइसिन्छ होला भनेर मैले फेसबुकमा हालेको।
त्यो पछाडि आउनुभयो पापा?
पापाले फोन गर्छ त्यो बेलुका, त्यो राति हालेको बिहान 7 बजेतिर फोन गर्छ त्यो।
अनि के भन्नुभयो फोन गरेर?
जिल्ला आऊ भन्थ्यो।
जिल्ला हो भन्दैछ। अनि जिल्ला जाँदाखेरि माया गर्नुभयो पापाले?
गरिस्यो।
अनि के भन्नुभयो त, ल बाबा घर जाउँ पापा भन्दाखेरि के भन्नुभयो?
जान्न, म जान्न, कहीँ पनि जान्न भन्छ त्यो।
अनि जाउँ, मलाई एकदमै धेरै तपाईँको माया लाग्छ भनेर भन्नु भएन?
भनेको।
अनि के भन्नुभयो त?
म छोरो कहीँ पनि जान्न भन्थ्यो।
अनि के भन्नुभयो अरू पापाले?
म 2-3 दिनपछि व्यवहार मिलाएर आउँछु भन्छ त्यो।
त्यो पछाडि कल गर्नुभएको छ कि छैन?
गरिसक्यो। अनि पछि पापा कहिले आइसिन्छ, 2-3 दिनपछि आउँछु भन्छ त्यो भनेको, म आइतबार मात्रै आउँछु छोरो भन्छ त्यो।
हुन त सानो हुनुहुन्छ तपाईँ, अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ?
4 क्लास।
अनि स्कुल पनि जानु भएको छैन हो?
हजुर।
कति दिन भयो नजानु भएको?
पापा गएबाट गएको छैन।
किन नजानु भएको? स्कुल त जानुपर्छ नि त, पढ्नुपर्छ नि त।
पापा नै होइसिन्न अनि।
जानु मन लाग्दैन?
हजुर।
जानुपर्छ नि त, आफ्नो लागि पढ्नुपर्छ। अनि पापाले म स्कुल पनि गएको छैन भन्दा केही भन्नु भएन?
छोरो जाऊ मात्रै भन्छिन्छ।
त्यसो भन्नुभयो। तपाईँलाई पापा किन नआउनु भएको होला जस्तो लाग्छ?
घरबाट सबैले नजा छोड्दै तिनीहरूलाई भन्छन्, अनि पापा पनि तिनीहरूले भनेकै मान्छिन्छ।
के भन्न चाहनुहुन्छ पापालाई?
पापा प्लिज फर्केर आएछ, हामीलाई छोडेर नगर्छु, मसँगै बसियो।
अरू
नगर्छु, हामीसँग आएछ।
पापाले कहिले पिट्ने झगडा गर्ने त्यस्तो गर्नुभएको थियो तपाईँलाई?
नै गर्दैन।
माया गर्नुहुन्थ्यो?
हजुर।
अनि एक्कासी किन यसरी छोडेर जानुभयो होला?
अब सधैँ सुर्खेत पढ्दाखेरि हामी जाउँदाखेरि पनि घरबाट फोन गरेपछि हामीलाई जहिले नै छोडेर गइसिन्थ्यो।
अनि
अनि सधैँ फोन गर्दाखेरि पनि उता दादाहरूको मम्मीले ल ल म भनिदिन्छु, बाबाले फोन गरिहाल्छ नि भनेपछि दादाहरूको मम्मीलाई घरमा फोन गरेपछि बल्ल पापाले उताबाट फोन गरिसिन्थ्यो। सधैँ सधैँ जहिले भागेर जाँदाखेरि पनि हामीले त्यही घरबाटै भेट्टाउँथ्यौँ। त्यो पोहोर साल पनि तिमीहरू बस्नै पाउँदैन भनेर गर्दाखेरि मेरो यो चाहिँ आँखामा लाग्थ्यो, अनि मेरो कति आँखा दुख्थ्यो। अहिले अलिअलि सन्चो भएको छ।
ओके, के भन्न चाहनुहुन्छ अब पापालाई?
बाबा प्लिज फर्केर आएछ, हामीलाई छोडेर नगर्छु।
दी, अब नानी यसरी रोइराखेको छ होइन, स्कुल पनि गएको छैन भन्नुभयो, स्कुल त खास पठाउनु पर्ने हो, अब यति दिन भइसक्यो छुटेको, के छ, के भनेर नगएको नानी?
मेरो पापालाई ल्याइदिन्छु पहिला, अनि जान्छु, नत्र म जान्न मम्मा, म मरिदिन्छु। फी पनि तिरेको छैन।
कति महिना भयो फी नतिरे?
मेरो भयो खै 4500 कि कति लिएर आएको रहेछ। अनि उसको पापाले भन्दै हुन्थ्यो 1-2 टिप लाग्छ अनि म तिर्छु है, टेन्सन नमान, म तिर्छु भन्दै हुन्थ्यो। अनि उनीहरूको त्यो लङ लास्टिङ प्लान रहेछ म्याडम, यसरी गरेर जाने। मलाई केही पनि थाहा भएन, जतासुकै लतालिङ्ग पारेर जानुभयो। नानी मेरो पापा नआइन्जेलसम्म म पढ्नै जान्न भन्छ। बिरामी कोहीसँग नि बोल्दैन, सिरियस भएर बसिराखेको हुन्छ। मैले कति फकाउने कोसिस गर्छु, ऊ रोइदिन्छ, झन् मलाई झन् रुन मन लागिहाल्छ।
ट्याक्सी पनि लोनमा छ भन्नुभयो, अब यो फर्निचर एउटा बेड ल्याउनु भएको रहेछ त्यो पनि लोनमा छ भनेर भन्नुभयो, अरू के के छ समस्याहरू?
यहाँ छ हजुरको। यो अस्ति भर्खर हामी भुइँमा सुत्दाखेरि पनि हामी खुसी थियौँ कि, तर यो हालतमा छोडेर हिँड भन्ने भनेर यसो जसले सिकाउँछ नि तिनीहरू।
कतिको ल्याउनु भएको थियो यो अलिकति जुम गरेर यसलाई निकालिदिनु होला।
हजुरको 7250 किस्तामा उ गरेको हो है महिनाको। अनि म दिन्छु नि, म गर्छु नि, त्यो दिनसम्म नि उहाँको नियत खराब थिएन। 11 बजेसम्म पनि राम्रै फोन गरिदिएको हजुरको यहाँ मैसँग छ।
उहाँले चाहिँ माया गर्नुहुन्छ हुँदा हुँदै पनि परिवारले नै उहाँलाई तपाईँबाट टाढा बनाउनु भएको हो त?
100% हो म्याम, उहाँलाई 100% हो। त्यहीँ पनि पुलिस उसमा नि एकजना बिमला कण्डेल भन्नेले च्यालेन्ज दिएर अब उतातिर गइस् भने हामीसँग आउँदैन आइज भनेर भन्यो। बिमला कण्डेल भन्ने एउटा थियो, अलि धेरै नै बोल्छ होइन। कति दिनसम्म कतिपय हामीले सधैँ सहेर बस्छौँ, ठिक छ सेकेन्ड म्यारिज हो किन उ गर्ने भनेर हामी ठिकै ठिकै छ भनेर सधैँ त्यही एउटा कुरालाई टर्चर दिएर उनीहरूले सधैँ त्यस्तै गर्छ म्याम। हामीसँग यदि पनि अब पनि उसँग गइस् भन्ने भनेर सबैजना दुई तिनजना लेडिजहरूले त्यस्तो भनेको म्याडम। अनि उहाँ केही बोल्नै सक्नु भएन, मलाई भन्नुभयो जाऊ तिमी छोरी लिएर घर जाऊ, अनि म फोन गर्छु पछि भन्दै होसिन्थ्यो। अनि म छोरी लिएर आएँ अनि चुप लागेर।
उहाँ बच्चा पनि होइन, अब उहाँले रिस्क लिएर थाहा पाइ पाइ दुईवटा म्यारिज गरिसकेपछि त मिलाउने काम त उहाँको हो नि त खासमा, यसरी अर्काको कुरा सुनेर बस्नुपर्ने मान्छे हो र?
त्यही चाहन्छु म्याम, मैले नि चाहे जति कुरा गरेँ नि मैले पनि चाहेको त्यही हो। यदि म श्रीमती होइन भने म श्रीमती होइन भन्नु पऱ्यो, यत्रोबाट 13-14 वर्षदेखि यो छोरी होइन भने छोरी होइन भन्नु पऱ्यो होइन। यदि म श्रीमती हो छोरी हो भने हामीलाई यसरी बिचमा छोडेर होइन कि उहाँको जहाँ जो जसरी बसेछ नि बस, केही पनि चाहिँदैन कि एउटा हामी सुत्न पाउने एउटा बास त चाहियो बस, त्यही हो। दुनियाँभरतिरको टर्चर, घरमा खाना बस्नदेखि लिएर हजुरको घाँस बाँस कपास तिनटैकोदेखि लिएर बच्चीको भविष्य बच्चीको शिक्षासँग पनि जोडिएको छ। हामीलाई पनि त त्यसरी नै एउटा इज्जत साथ ल यो हो हाम्रो घर बस है, अथवा तिमी कतै टिचिङ गर, एउटा बस्ने ठाउँ ठेगाना भएपछि त मान्छेलाई अरू बाटो त त्यत्तिकै आउँछ कि, बस्ने ठाउँ हुन पऱ्यो म्याडम, अरू बाटो त आफै निस्किन्छ कि अरू त।
ओके, के चाहनुहुन्छ अब तपाईँ लास्टमा कन्क्लुजन सहित भन्नुहोस्, धेरै कुराहरू भन्नुभयो, तपाईँको समस्या पनि धेरै होला, अब तपाईँलाई के भएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ? तपाईँको हस्बेन्डबाट तपाईँ के चाहनुहुन्छ?
म मेरो हस्बेन्डबाट यो चाहन्छु, उहाँले जसरी न झुकाएर बिहा गरेको होइन, न त उहाँले न त मैले, हामीले दुईजनाले एकदम बुझेरै देखेरै बिहा गरेको। मैले उहाँबाट के चाहन्छु भने मलाई र छोरीलाई पनि एउटा ल तिमीहरूको पनि हाम्रो यो हो है, ल तिमीहरू बस्ने एउटा ठाउँ यो हो, ल यहाँ बस, यहाँ बसेर म कहीँ काम गर्न जान्छु केही गर्न जान्छु भनेर काम गर्न उहाँ 1 महिना 2 महिना जहाँ गए पनि जानु पर्यो। र हजुरको फोन अफ गरेर बच्चालाई मलाई मानसिक टर्चर दिने, तनाव दिने, उनीहरू चाहिँ आफू चाहिँ त्यसरी बसिरहेछ, सेफ तरिकाले बसिरहेछ, हामी तडपेर चारैतिर हिँडेको उनीहरूलाई थाहा छ। त्यो चाहिँ हामीलाई मजाक चाहिँ बनाउन भएन। 100 रुपियाँ पनि थिएन क्या छोडेर जाँदा। यदि यो बच्चा हुन्थेन भने हामी मर्थ्यौँ कि, हामीले गर्ने पेसा भइदिएको भए अलग कुरा हुन्थ्यो। भन्दा भन्दा काम पनि पाइँदैन, केही नि पाइँदैन नि। यो बच्चालाई दुध ल्याउने पैसा छैन, कस्तो हालतको भइसक्यो बच्चा हेर्छु नि, एकदम एकोहोरो हुने टोलाउने बच्चा त्यस्तो भइसकेछ। मैले यही चाहन्छु उहाँ आएर कम्प्रोमाइजमा ल तिम्रो यो हो यस्तो हो यसरी गर, म काममा जान्छु काम गर्छु भनेर एउटा कसैलाई पनि मानसिक टर्चर दिन भएन।
कसैलाई पनि हेला गर्नु भएन, कसैको पनि इज्जतमा यसरी मानहानि गर्नु भएन, कसैलाई बाल शोषण हनन गर्न भएन। बस म यही चाहन्छु म्याम।
दर्शकहरूलाई पनि कस्तो लाग्छ भिडियो, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँलाई कमेन्ट पनि गर्नको लागि अनुरोध गर्न चाहन्छु।